जसरी हामी अरूको अनुसरण गर्दछौँ, जस्तै मानिसले मानिसको अनुसरण गर्दछ, मानिसले मानिसको फलो गर्दछ, त्यसरी नै आज ख्रिस्टको फलो अथवा ख्रिस्टको फलोवर बन्न जरुरी हुन्छ। आज थुप्रै मानिसहरूले आफ्नो सेलिब्रेटीहरूलाई फलो गर्दछ, फलोवर भनेर, फ्यान भनेर जसरी उनीहरूले भन्दछ, त्यसरी नै आज ख्रिस्टको फलोवर हामी बन्न जरुरी छ। ख्रिस्टको अनुसरण हामीले गर्न जरुरी छ। यदि हामी ख्रिस्टको अनुसरण गर्दैछौँ भनेपछि पक्कै पनि हामी ख्रिस्टको कार्यहरू गर्दैछौँ, ख्रिस्टको उद्देश्य अनुसार हामी जिउँदैछौँ। र ख्रिस्टबाट हामी के कुराहरू अनुसरण गर्न सक्छौँ भनेपछि उहाँ प्रेमिलो हुनुहुन्थ्यो, उहाँ नम्र व्यक्ति हुनुहुन्थ्यो र उहाँले हाम्रो निम्ति बलिदान गर्नुभयो र यतिसम्मको कार्य गर्नुभयो कि उहाँले आफ्नो प्राण त्याग्नुभयो र त्यो प्रेमको खातिर थियो। र उहाँद्वारा हामी यी कुराहरू अनुसरण गर्न सक्छौँ, जस्तै भलाइका कुराहरू, प्रेमका कुराहरू र अन्य विविध कुराहरू हामी ख्रिस्टद्वारा हामी अनुसरण गर्न सक्छौँ। र उहाँले चाहिँ सुसमाचारका कार्य गर्नुभएको थियो, ती कुराहरू पनि अनुसरण गर्न सक्छौँ। उहाँ एउटा प्रार्थनाको योद्धा हुनुहुन्थ्यो, उहाँले प्रार्थनामा समय बिताउनुहुन्थ्यो, अरूको निम्ति प्रार्थना गर्नुहुन्थ्यो। हामी यी कुराहरूबाट पनि ख्रिस्टबाट के सिक्छौँ, के सिक्न सक्छौँ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। यदि हामी उहाँको प्रेमलाई हेर्छौँ भनेपछि उहाँले आफ्नो प्राण त्याग्नुभयो, हाम्रो पापको निम्ति बलिदान दिनुभयो। हामी देख्न सक्छौँ एउटा व्यक्ति जस्तै आदमद्वारा पाप संसारमा छरियो अथवा पापी संसार ठहरियो भनेपछि एउटा ख्रिस्टको जीवनबाट उहाँको बलिदानद्वारा हामीले यो संसारले एउटा मुक्ति पाउन सक्छ अथवा मुक्ति पाएको छ। त्यस कारणले गर्दा आज हामी उदाहरणका लागि कुनै एउटा व्यक्ति एउटा प्रभावकारी जीवन जिउँदैछौँ भनेपछि अन्य व्यक्तिमा पनि एउटा समाजमा पनि एउटा राम्रो असर पर्न सक्छ। यदि कुनै व्यक्ति असल गोठालो छ, कुनै पनि मण्डलीमा एउटा असल गोठालो, असल लिडर छ भनेपछि उहाँद्वारा एउटा असल मण्डली बन्न सक्छ। अथवा कुनै एउटा सुसमाचार सुनाउने व्यक्ति छ, सुसमाचार प्रचार गर्दैछ, अथवा पावलद्वारा हामी देख्छौँ कि उनले थुप्रै ठाउँहरूमा सुसमाचार सुनाए, हैन? त्यसपछि विभिन्न व्यक्तिहरूले ख्रिस्टलाई पाए। एउटा व्यक्ति एउटा पोजिटिभली हिँड्छ भनेपछि, प्रेमद्वारा हिँड्छ भनेपछि, नम्रद्वारा हिँड्छ भनेपछि संसारमा बदलाव आउँदो रहेछ भन्ने कुराहरू हामी परमेश्वरका जनहरूद्वारा पनि हामी अनुसरण गर्न सक्छौँ। र ख्रिस्टद्वारा हामी प्रेम, नम्रता यी कुराहरूलाई पनि अनुसरण गर्न सक्छौँ। ख्रिस्टको प्रेम अथवा नम्रताका कुराहरू, भलाइका कुराहरू चाहिँ पवित्र आत्माका फलहरू भनेर पनि हामी गलाती 5 अध्यायमा पाउँदछौँ। र यसको अनुसरण गर्न आज हामीले जरुरी छ। तपाईँ एउटा सामान्य विश्वासी हुनुहुन्छ अथवा पास्टर हुनुहुन्छ, अन्य अगुवा हुनुहुन्छ, जस्तोसुकै ख्रिस्टको फलोवर हुनुहुन्छ भनेपछि, ख्रिस्टले पछ्याउने व्यक्ति हुनुहुन्छ भनेपछि ख्रिस्टलाई पछ्याउन जरुरी छ र ख्रिस्टका कार्यहरूलाई पछ्याउन जरुरी छ र ख्रिस्टको जीवन कस्तो छ, हैन, प्रेमिलो, भलाइ, नम्रता र अन्य पवित्र आत्माको फलद्वाराहरूलाई पनि हामीले पछ्याउन जरुरी छ। ख्रिस्टले पछ्याउनु भनेको ख्रिस्ट मण्डलीमा मात्र जानु होइन, त ख्रिस्टले पछ्याउनु भनेको ख्रिस्टद्वारा गरिएका कामहरू, ख्रिस्ट कस्तो हुनुहुन्थ्यो भन्ने कुराहरूलाई पनि पछ्याउन एकदम जरुरी हुन्छ। यदि हामी ख्रिस्ट कस्तो हुनुहुन्थ्यो, ख्रिस्टले गर्नुभएका कार्यहरूलाई पनि हामीले पछ्याउँदैछौँ भनेपछि हामी नम्र भई जिउँदैछौँ, हामी प्रेमसँग हामी जिउँदैछौँ, हामी अरूलाई प्रेम गर्दैछौँ, हामी ख्रिस्टको प्रेम अरूलाई सुनाउँदैछौँ है। र हामी नम्र अथवा नम्र भनेको त्यो हो जसले चाहिँ आफूलाई होच्याउँदछ र अरूलाई उच्च ठान्दछ, त्यो व्यक्तिलाई चाहिँ नम्र ठान्दछ, अरूको भलाइ सोच्ने ती कुराहरू चाहिँ ख्रिस्टको अनुसरणभित्र पर्दछ। र प्रार्थना हामी कति समय बिताउँछौँ, अरूको निम्ति कतिको प्रार्थना गर्छौँ, ती कुराहरूले पनि ख्रिस्टको अनुसरणलाई बुझाउँदछ। र अरूलाई हामी कतिको सहयोग गर्छौँ, कतिको प्रेम गर्छौँ र कतिको हामी अरूलाई हेल्प गर्छौँ, ती कुराहरूले पनि ख्रिस्टको अनुसरणका कुराहरूलाई जनाउँदछ। त्यस कारणले गर्दा आज हामी ख्रिस्टको अनुसरण गर्दैछौँ भनेपछि ख्रिस्टको कुराहरूलाई पनि, ख्रिस्टले गर्नुभएका कामहरूलाई पनि पछ्याउन एकदमै जरुरी छ। र यसबाट मात्र हामी एउटा ख्रिस्टको साँचो रूपले पछ्याउने व्यक्ति हामी बन्न सक्छौँ। नत्र हामी एउटा अनुसरण त गर्दैछौँ भन्दैछौँ, तर ख्रिस्टका ती कुराहरूलाई, ख्रिस्टले गर्नुभएका कुराहरूलाई हामी पछ्याउँदै छैनौँ। ख्रिस्ट अथवा वचनका भन्ने कुराहरू, वचनबाट भन्ने कुराहरू हामी पछ्याउँदै छैनौँ भनेपछि हामी आफैले आफैलाई एक प्रकारले झुट बोल्दैछौँ कि म ख्रिस्टको अनुसरण गर्दैछु। त्यसकारण आज यो विचार गर्नु जरुरी छ, अथवा तपाईँहरूलाई म यही उत्साह दिन चाहन्छु, ख्रिस्टको अनुसरण गर्दै हुनुहुन्छ भनेपछि तपाईको जीवनमा पवित्र आत्माको फलहरू देखिनु जरुरी हुन्छ। र ख्रीष्टले तपाई पछ्याउँदै हुनुहुन्छ भनेपछि ख्रीष्टले गर्नुभए जस्तै प्रेम, भलाइ, नम्र जीवन, बलिदानको जीवन हुन आवश्यक छ।